कस्तो लाग्यो फिल्म?
क्यारेक्टर गर्नुभयो कि पिरो गर्ने क्यारेक्टर गर्नु भएको छ?
पहिला
त्यो भनेको आफ्नो क्यारेक्टरमा ढल्नु पनि हो, होइन? सुरुमा हामी योभन्दा अगाडि कुराकानी गर्ने क्रममा चाहिँ हामीले फिल्ममा हेरेर कुराकानी नगरेको होइन। यो पुरुषको अहमता कुन बेला आउँदो रहेछ, त्यो अलिकति जान्न मन लागेको छ।
चामे।
चामेलाई अहमता, चामेको
होइन, स्वभाव त त्यो जन्मदै त्यस्तो भएर पनि होला होइन। हामीलाई सानोबाट बाल ऊबाट नै पुरुष हुनुका थुप्रै ऊहरू बताउँदै आइन्छ होइन, थुप्रै छुटहरू हुन्छ समाजमा, हाम्रो स्कुलिङ नै त्यही हुन्छ होइन। मेरो विचारमा चाहिँ जस्तो हाम्रो कस्तो समाजमा हुर्क्यौँ, हामीभन्दा अगाडिको पुस्ताको बुझाइ के थियो र हामीलाई के सिकाइयो होइन, हामी कतिको स्वतन्त्र हुन्छौँ, पुरुष कतिको बलियो हुन्छ, उसलाई कति छुट हुन्छ, ऊ समाजमा उसको स्थान के हो भन्ने कुरा चाहिँ एउटा बाल मस्तिष्कदेखि नै एउटा पुरुषलाई अथवा एउटा छोरा र एउटा छोरीलाई हुर्काउने तरिका नै हाम्रो फरक छ। त्यसले गर्दा छोराको मानसिकतामा म पुरुष हो, म खतरा हो, म बलियो हो भन्ने खालको ऊ त्यो मानसिकतामा हुर्किरहेको हुन्छ। छोरी चाहिँ म कमजोर हो, म यो गर्नु हुँदैन, म त्यो गर्नु हुँदैन भनेर सानैदेखि नै टर्म्स एन्ड कन्डिसनहरूमा उसलाई हुर्काइन्छ। बलवान खाने पनि उसको स्कुलिङ जति नै त खतरा होस् भनेर हुर्काइए पनि पुरुष साँच्चीकै एउटा अधुरो छ, धेरै कुरामा अधुरो छ, अपुरो छ वास्तवमा भन्यो भने। सो परालको आगोमा चाहिँ उसको त्यो अपुरोपन, अधुरोपन, त्यो कति कमजोर छ एउटा महिला बिना, एउटा नारी बिना भनेर देखाइएको छ जस्तो छ।
चामेजी, अनि खोइ त तपाईँको सुन्तली के तपाईँको गौथली खोइ त?
होइन, हामी यस्तो छ, गौथली र जुठेको आफ्नै संसार छ, हामी सुन्तली र स्कुलिङ भइरहेछ कि अहिले जुठेले गौथलीलाई सिकाइरहनु भएको छ प्रेमको बारेमा, मैले भाउजूसँग सिकिरहेको छु।
लिङ्कले त होइन सिक्न पाइरहनु भएको छ।
भाउजूसँग तपाईँको बन्डिङ भइरहेको छ।
हजुर,
यता भाउजूले कतिको पकाएर
बरु तपाईँलाई कस्तो लाग्यो पहिला, कस्तो लाग्यो तपाईँलाई?
तपाईँहरूलाई कस्तो लाग्यो? सबैजनालाई एकदमै सबैहरू स्पिचलेस हुनुभयो, सबैजना स्पिचलेस हुनुभएको छ एन्डमा गएर। ओके, सुन्तलीजी, कस्तो लागिरहेको छ त?
सुन्तलीलाई भगाउन अघि झुकेले।
अहिले त केही लागिरहेको छैन। अब अहिले त दर्शकहरूलाई के लागिरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण होला। हामी त अब दर्शकको प्रतिक्रिया सुनेर त्यसमै बसिरहेको छौँ भन्नु पऱ्यो।
है लक्ष्मण दाई खुसी हुनुहुन्छ नि?
डिरेक्टरलाई हामीले सबभन्दा सुरुमा त अझ बधाई दिनुपर्ने, किनभने योभन्दा अगाडि कलाकारहरूले डिरेक्टरको बारेमा धेरै राम्रा कुराहरू गरिसक्नु भएको थियो, होइन?
त्यही भएर बधाई छ लक्ष्मण दाई।
आज चलचित्र हेरिरहँदाखेरि सुहानालाई भन्छु ल म सर्वप्रथम त, किनभने अब सबैजनाले एक हिसाबको आफ्नो अभिनय गर्नै भएको छ। सुहानाबाट यतिको काम निकाल्न सक्नु कतिको चुनौतीपूर्ण थियो तपाईँको लागि पनि, त्यो अलिकति सोध्न चाहन्छु।
सर्वप्रथम सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले सिनेमा हेरिसक्नु भएको छ, मन पराउनु भयो होइन। अब पहिलो कुरा चाहिँ के हुन्छ भनेपछि जोसँग कला छ त्यो चिजलाई मैले मेरो सिनेमामा मेरो कलाकारलाई कसरी निकाल्ने भन्ने त्यो एउटा डिरेक्टरको एउटा कर्तव्य पनि हो, दायित्व पनि हो होइन। उहाँ आफैमा राम्रो कलाकार हो। अहिलेसम्म उहाँले यस्तो कामहरू नगरेको हुनसक्छ। अब अपर्च्युनिटी भयो हामीसँग काम गरेर, सो उहाँसँग कला थियो, त्यो चिजलाई चाहिँ हामीले निचोडेर सिनेमामा निकालेका छौँ। गाह्रो त भइहाल्छ नि सिनेमामा त क्यारेक्टरमा आउन धेरै कुराहरू गाह्रो त छ, किनकि गाउँको क्यारेक्टरमा सहरमा हुर्केको अमेरिकामा पढेको मान्छेलाई निकाल्न अलिकति गाह्रो त भइहाल्छ। तर पनि उहाँले जुन काम गर्नुभएको छ अब देख्नुभयो होला, सायद तपाईँहरूलाई मन पऱ्यो होला।
जस्तो सुचित बक्स अफिसमा होइन, अब कति हजार दर्शकले फिल्म हेऱ्यो भनेपछि यो फिल्म चाहिँ सिनेमा हलबाट सुरक्षित रहन्छ क्या, पैसाको कुरा पनि हुन्छ नि त। कति व्यापार गर्नु सक्ला तपाईँको फिल्मले फिल्म लगानी सुरक्षित गर्नुको लागि? अरू डिजिटल कुराहरू छोडिदिनु, नेपालबाट मात्रै।
मेरो फिल्मले नेपालबाट ल 5 करोड क्रस भयो भने म सेफ हुन्छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अब चलचित्रको जुन वर्ड अफ माउथ आएको छ, जुन अब डिरेक्टरको मेरो काम छ, मेरो आर्टिस्टहरूले काम गर्नुभएको छ, हाम्रो स्क्रिप्ट राइटर सर हुनुहुन्छ, उहाँहरूले मलाई सबैले आफ्नो फिल्मबाट एउटा भनौँ न सक्षम एउटा सशक्त चलचित्र बनाएर दिनुभएको छ। र त्यो हिसाबले चाहिँ त्यो खासै ठुलो टार्गेट जस्तो मलाई चाहिँ लाग्दैन मेरो।
जस्तो गुरुप्रसाद मैनालीको कथाबाट प्रेरित भएको छ होइन, तर अब त्यत्रो संस्कार उहाँको परिवारहरूलाई सम्झेर फिल्म हेराउनु भएको छ कि छैन होइन, उहाँको परिवारहरूलाई केही आर्थिक हिसाबले केही सहमति तपाईँहरूलाई जनाउनु भएको छ कि छैन, त्यसको आधिकारिकता के छ खोलिदिनुहोस् न।
होइन, जस्तो यो हामीले सुरुमा सिनेमा गर्नुभन्दा अगाडि हामीले जस्तो हाम्रो गोपाल के अरे गुरुप्रसाद मैनाली ट्रस्ट भन्ने छ, त्यसमा चाहिँ हामीले कुरा गऱ्यौँ। ट्रस्टबाट पनि हामीले अथोरिटी लियौँ होइन। जस्तो अब मैले पछि पनि जुन अब हाम्रो वरिष्ठ नेपालको पहिला महिला कम्पोजर शान्ति खटालजीलाई मैले इन्डिया गएर भेटेँ, उहाँहरूलाई पनि एउटा उचित पारिश्रमिक मैले पछि व्यवस्थापन गरेको छु। जस्तो अब पछि भनौँ न त्यसमा जोडिनु भएको गीतकार जस्तो मनबहादुर मुखिया सर हुनुहुन्छ होइन, हामीले श्रद्धेय गरेर हामीले आदर गऱ्यौँ, उहाँहरूलाई पनि मैले थप पारिश्रमिक दिएर उहाँहरूबाट अकृति लिएँ। र मेरो उहाँसँग कमिटमेन्ट के छ भने सिनेमाले राम्रो गऱ्यो भने त्यो ट्रस्टलाई पनि मैले आफ्नो तर्फबाट मैले गर्न सक्ने मद्दत म गरौँला भन्ने कुराहरू छ हाम्रो। अब प्लस चाहिँ अहिले हाम्रो जस्तो डाक्टर माधव प्रसाद उहाँ सर चाहिँ अलिकति स्वास्थ्यको स्थितिले गर्दाखेरि अलिकति बाहिर हिँड्न सक्नु भएको रहेछ। उहाँहरूको पुरा फ्यामिलीलाई ल्याएर फिल्म देखाउने भन्ने प्लान छ। त्यो चाँडैभन्दा चाँडो देखाएर हजुरहरूलाई पनि म अगाडि ल्याएर
अब तपाईँको मोबाइल खोलेर नि होइन, हामीले प्रायः अग्नि प्रड्युसरहरूलाई पनि सोध्ने गरेका छौँ कि बक्स अफिसबाट एक्ज्याक्ट हेर्न खोज्छौँ हामी होइन, हिजोको ओपनिङ कति भएको तपाईँले त्यो एकदम
म देखाइदिन्छु, मलाई केही छैन, म देखाइदिन्छु, म देखाइदिन्छु, म देखाइदिन्छु,
प्रत्यक्ष सबै मिडियालाई देखाइदिनु न, ओपनिङ कति भएको छ
होइन म देखाइदिन्छु, एकैछिन है।
यो किन यति धेरै आक्रमक व्यापार एकदम आक्रामक छ अनुपजी?
दुध का दुध पानी का पानी फरक उनका स्टाइल।
होइन ठिक छ, हामीले किन ढाँट्नु छ र होइन, हामीले दर्शकलाई जे छ त्यही छ होइन।
सबै क्यामेरामा देखाइदिनु होला है, र नम्बर समेत भनेर पैसा समेत
हस् म देखाइदिन्छु। नेट खोलिरहेको छैन है, एकछिन
नेट स्लो भयो।
एकछिन,
हटस्पट दियो न, हटस्पट
ए नेटै खोलिरहेको छैन, नेपालको नेट अलिक कमजोर छ कि।
हजुर हजुर,
हाम्रो चलिरहेको
यहाँको वाइफाई होला भयो।
ओके। अहिले तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो प्रड्युसर साहबले हिजोको ओपनिङ कलेक्सन कति आएको छ त भनेर, फ्राइडेको ओपनिङ कलेक्सन कति आएको छ भनेर उहाँ नेट खोल्दै हुनुहुन्छ। सम्भवतः अब नेट खुल्यो होला।
ल दाइ, वाइफाई वाइफाई वाइफाई
वाइफाईको स्क्यान दिइसक्नु भएको छ अनुप भट्टराईले।
यहाँ चाहिँ वाइफाई दाइ, नेट चल्यो,
ल अनुपजी, आजको चाहिँ देखाउनु मिल्दैन,
अनि चाहिँ
पढिदिनु पढिदिनु न हिजोको।
हिजोको चाहिँ
हिजोकै हो, आजको त भर्खर सुरुवात भएको छ। हजुर हजुर
37,27,793 रुपियाँ, 37,27,783 रुपियाँ 85 पैसा,
हजुर, अलि उता उता क्यामेरामा के हो त्यो क्यामेरामा अलिक राम्रो
भनेपछि एकदम राम्रो ओपनिङ भएको रहेछ।
37 लाख
37 लाख।
38 लाख
यसमा केही हलहरूको जुन बक्स अफिसमा जोइन नभएको हलहरूको 2-4 लाख रुपियाँ थपिन्छ, 40 हलहरूको।
भनेपछि लगभग 40 लाख
होइन, यो त एकदम म्यासिभ ओपनिङ जस्तो लाग्छ मलाई चाहिँ। म पनि डिस्ट्रिब्युटर भएको हिसाबले पनि होइन, अब जस्तो यो त राम्रो ओपनिङ जस्तो लाग्छ मलाई होइन। आज यो होला भोलि राम्रो हुन्छ होला।
40 लाख ओभर भएको रहेछ होइन। अब आज पनि दर्शकहरूको चाप उत्तिकै छ हलमा। कस्तो कस्तो लाग्दो रहेछ ओपनिङ कलेक्सन 40 लाख ओभर
खुसी लाग्छ जे होस् आफूले गरेको काम हो होइन। अनि हामीले गर्ने भनेको हिजोसम्म मात्रै हो कि हाम्रो सिनेमा आउँदैछ आउँदैछ भनेर जति कोसिस गरेका छौँ दर्शकहरूलाई थाहा दिने होइन। सो ओपनिङ त्यस्तो हुनु भनेको चाहिँ मलाई लाग्छ हामी कलाकारहरूको एउटा छाप रहनु मेहनत नै हो जस्तो लाग्छ। अब आजबाट चाहिँ समग्र सिनेमाको इम्प्याक्ट कस्तो पर्छ, त्यसको माउथ पब्लिसिटी कस्तो हुन्छ, माउथ टु माउथ भन्ने कुरामा डिपेन्ड रहन्छ। त्यस ओपनिङ हिजो साँझ नै मैले थाहा पाएको थिएँ हाम्रो सुशील सर मार्फत। उहाँ एकदमै उत्साहित हुनुहुन्थ्यो। उहाँ आफैमा डिस्ट्रिब्युटर्स भएको हुनाले पनि लामो समयदेखि नेपाली चलचित्रमा कस्तो हुन्छ भन्ने खालको अनुभव उहाँसँग छ। सो मलाई चाहिँ खुसी लाग्यो कि यतिको ओपनिङ भएछ भनेर।
है?
यो हुन्छ नि हजुरको श्रीमतीले चाहिँ चामेलाई देखिसके पछाडि उहाँको प्रतिक्रिया के थियो, के भन्नुभयो तपाईँलाई चाहिँ पर्सनल्ली हुन्छ नि चामेको यो चाहिँ ठ्याक्कै मिल्यो या त यो मिलेन भन्ने किसिमको कुराहरू त भयो होला।
घर गइसकेपछि
ठ्याक्कै सुहाउँदो क्यारेक्टर गर्नुभएछ तपाईँले त अभिनय गर्न एकदम सजिलो भयो होला है। होइन, उसलाई चाहिँ घरमा गएर भन्दा पनि जस्तो त्यहाँ बसेर मेरै छेउमा हेरिरहेको थियो, अनि उसले कम्प्लिटली त्यो क्यारेक्टर म यो भन्ने बिर्सिरहेको थियो क्या, किनभने बिल्लामा बल्ल खाइछु भनिरहेको थियो हुन्छ नि, यस्तो बिचरा भन्दा त्यो रिसाइरहेको थियो। त्यसले गर्दा एउटा क्यारेक्टरलाई नै उसले चाहिँ भनौँ न मलाई भन्दा पनि क्यारेक्टर नै देख्यो। यो तपाईँले गरिरहेको सिनेमाहरूभन्दा यो चाहिँ अलिकति राम्रो भएछ, सुहाएछ भनेर त्यही नै।
त्यो सृजनाजीलाई चामेलाई देख्दा चाहिँ कतिको गाला पड्काइदिनु जस्तो लागेको थियो तपाईँलाई सिटमा?
मैले त त्यहीँनिर एउटा सिनमा झन्डै पड्काएको थिएँ कि भैँसी लिन जान सक्नेले बुढी लिन जान सक्दैन भनेको डिरेक्टरले काटेर त्यो डायलगै दिएन नि। त्यही दिन गाली गरेको नि मैले त, तर गरेको, तर डिरेक्टरले दिएनन् क्या, यस्तो थियो।
ए तपाईँले आफै इम्प्रोभाइज गर्नुभएको थियो?
मैले खोलेँ है, पोल खोलेँ
चामे कति माया थियो क्या?
होइन, क्यारेक्टरप्रति त एकदम माया लाग्छ मलाई, सानो क्यारेक्टरको पनि माया लाग्छ।
होइन क्या।
सायद हजुरहरूले सिनेमा हेर्दै गर्दा सानो सानो क्यारेक्टरलाई पनि तपाईँहरूले नोटिस गर्नुहुन्छ होला होइन। हरेक डिरेक्टरलाई एउटा कथाभित्रका क्यारेक्टरहरू एकदमै माया लाग्छ।
अब फेरि कहाँनिर त्यो काउन्टरहरू गर्ने भन्ने कुराहरू पनि हुन्छ त्यो स्क्रिन प्लेको माध्यमबाट। उहाँले भन्नुभएको थियो कि सिन हुँदै गर्दा भैँसी लिन सक्ने, बुढी लिन जान नसक्ने भनेर, म त कहाँबाट आयो डाइलग भनिरहेको क्या होइन, ए कट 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 होइन यो भनेर। अनि होइन मैले यो भनौँ न भन्नु भनेर भने होइन यसको आउँदैछ आउँदैछ है भनेर भने।
खडुस डाइरेक्टर।
अब यस्तो भइरहेको हुन्छ। अब यो सौगात दाईहरूले पनि बेला बेला इम्प्रोभाइज गरेर होइन कहाँ कहाँ पुर्याइदिने क्या होइन, यस्तो कुराहरू हुन्छ।
यो चाहिँ एउटा केटी मान्छेको साइकोलोजी नै हो जस्तो लाग्यो क्या मलाई, किनभने म गौतलीलाई जसरी पोजिटिभली उसलाई लिएर बहिनी सम्झाउनु यताउता भनिरहेको थिएँ, अनिखेरि लिइरहेको बेलामा मेरो क्यारेक्टरले चाहिँ अलिकति सिम्प्याथी सुन्दा के अरे गौतलीको प्रति गएको पनि होला, चामेले त्यस्तो गर्यो भन्ने भए होला क्या। अनि त त्यो भैँसी लिन जान सक्ने रे, बुढी लिन चाहिँ जान सक्दैन भन्न खोजे होला सायद, त्यो आफसे आफ आएको थियो कि, त्यो प्लान गरेको पनि थिएन, इम्प्रोभाइज गरेको पनि होइन, त्यही डाइलग बोल्दा बोल्दै आएको चिज थियो है। अनि त्यो।